मेहनत हाम्रो जारी छ।
पनि पऱ्यो होइन, केटाहरूको ढाड दुख्ने, हात मर्किने सड्किने भयो, किनभने यो ढुङ्गाको काम हो। यत्रो ठुल्ठुलो ढुङ्गाहरू छ, उचाल्नुपर्छ, पछार्नुपर्छ। त्यो भएको हुँदाखेरि आज चाहिँ हाम्रो केटाहरूलाई अलिकति पेलान परेको अवस्था छ। के को सनेस हो यार यो?
यो विदेशबाट।
ए विदेशबाट? ए ल ल ल, विदेशबाट कोही आउनु भएको छ अरे, त्यही भएर हामीलाई सनेस दिनुभएको छ। सनेस सेवन गरौँ है साथी हो। ल, विदेशबाट कोही आएको हो अरे क्या, विदेशी सनेस हो अरे क्या।
कहाँबाट आएको रे? ए
ल जोडान सर, अब यहाँ केही पनि उपाय नलाग्ने भयो है। अब हामी कम्पनीतिर जाउँ, कम्पनीतिर गएर पकाउँ है त। ल साथीहरू हेर्नुहोस्, यस्तो बिजोग भयो, ग्यास पनि सिद्धियो। अहिले हामीसँग क्यास एक पैसा पनि छैन फेरि। किन हुँदै? ल सबैजनालाई welcome छ है त। आज हाम्रो चाहिँ छैठौँ दिनमा हामी आइपुगेका छौँ। अनि काम गर्ने साथीभाइहरू हाम्रो ब्याकग्राउन्डमा हुनुहुन्छ ठेकदार दाई गोपाल दाई हुनुहुन्छ, अनि अरू केटाहरू पनि अब आउँदैछन्। अब हामी लाग्दैछौँ साइडतर्फ। अनि अहिले चाहिँ बिहानको 7:30 बज्न लाग्यो। अनि यो जग्गाको नाम चाहिँ खोरिया भन्ने जग्गा रहेछ। अनि यहाँनिर हामी काम गर्न लागेका छौँ। यहाँ कति राम्रो गाउँबारी देख्न सक्नुहुन्छ। अन्त काम गर्ने जग्गा चाहिँ खोलातिर छ, अनि हामी बस्ने चाहिँ यतातिर गाउँतिर गर्छौँ। यो चाहिँ गाउँ भइगयो। अनि आलीको बाटै बाटो हिँड्दैछौँ। खोइ त अरू साथीहरू कता हो त?
आउँदै हुनुहुन्छ, लिएर आउँदैछन् सबैजना।
ओहो हो,
हामी चाहिँ अलिक अगाडि होइन, ठुलाबडा मान्छेहरू अगाडि हुनुपर्छ
ल ल ल ल ल, लाग्नुपर्छ। ल है त, आज हाम्रो छैठौँ दिनको चाहिँ भ्लगमा पनि यहाँहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। अब हामीलाई जे होस् हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ, यहाँहरूलाई हृदयदेखिको मुरी मुरी धन्यवाद दिन चाहन्छु। ल गाइजहरू, हामी चाहिँ ओभर हिसाबले काम गरिरहेछौँ है। यो ढुङ्गा जोडाइ हाम्रो 1 गतेदेखि नै चलिरहेछ। अनि यहाँ देख्न सक्नुहुन्छ साथीहरू धमाधम धमाधम भेटिराख्नु भएको छ। कोही उता हुनुहुन्छ, कोही यता, म आफै पनि स्वयं भिडिराखेको अवस्था छ। अनि अहिले चाहिँ बिहानको 10:30 बज्न लागेको छ। अब हामी ल हजुर, यस्तै हो ढुङ्गा जोडाइ। यता हाम्रो मिस्त्री चाहिँ एकजना छ, अनि उता हाम्रो ठेकदारज्यू हुनुहुन्छ। ठेकदारज्यू आफै भिड्नुहुन्छ। अनि यहाँ केटाहरू मसला तगारोमा बोक्दै ल्याउँदै यहाँ दिएको अवस्था छ।
उहाँबाट बिस्तारै बिस्तारै भत्किँदैन, पागल छ। Sorry sorry sorry. के को सरी? भर्खरै भत्क्यो भने सरीले हुन्छ त्यो। छैन, केही छैन मिस्त्री।
अनि हाम्रो यहाँनिर चाहिँ मिस्त्रीको एकदमै कमी भएर एकजना मिस्त्री चाहिँ हामीले उता सिन्धुलीको भलुवाईबाट निमन्त्रणा गरेका छौँ। उहाँ आउँदै हुनुहुन्छ। उहाँसँग हामीले आजभन्दा 3-4 महिना अगाडि पनि काम गरेका थियौँ। जो रमाइलो राम्रै भएको थियो। अब उहाँ नै आउँदै हुनुहुन्छ। अब उहाँलाई पनि हामी भिडियोमा साभार गर्नेछौँ, देखाउनेछौँ।
मसला कहाँ हालेर गयो त्यसले?
यता छर्किनु पऱ्यो नि त। ल गाइजहरू, 11 बजेछ। अब 11 बजीतिर चाहिँ हामी खाना सेवन गर्न जाँदैछौँ। अब यो कल यस्तो हुन्छ तराईतिर चाहिँ कल पानीको, अनि स्वाइँ चलाउने, हात गोडा मुख धुने, अनि त्यसपछि फेरि अब हाम्रो जेठान साहबले पकाउनु भएको होइन मिठो खाना चाहिँ हामी सेवन गर्नेछौँ गएर। अब जेठान साहब चाहिँ कुकिङमा भिडिराख्नु भएको छ अहिले, यता काममा त्यति हुनुहुन्न। त्यो भएको हुँदा अब हामी डाइरेक्ट गएर किचनमै भेट्छौँ। ल गाइजहरू, हामी आइसक्यौँ।
एउटा उहाँ लगाएछ, एउटा त्यो दाईहरूलाई, त्यो बाजेहरूलाई।
कता हो नि?
बोतल पनि यार अब सबै लगाएछ है। राम्रो छ नि त। हुन्छ हुन्छ। सुत्ने ठाउँमा
ओहो ओहो दाइ नमस्कार है, नमस्कार। के छ खबर खबर यार, सन्चै हुनुहुन्छ नि? ल हाम्रो दाइ आइसक्नु भएको छ, उहाँ नै हो हामीले इन्भाइट गरेको मिस्त्रीज्यू चाहिँ। प्लस अनि हाम्रो ठेकदारज्यूसँग बातचित भइसक्यो नि तपाईँको? ए ल, हामीले आजभन्दा 2-3 महिना अगाडि सँगै काम पनि गरेका थियौँ होइन दाइ? खाना पिउनु भयो दाइ?
खानुपर्छ।
ए ल ल ल। ल गाइजहरू, अब जुन हाम्रो एकजना दाई हुनुहुन्थ्यो, मिस्त्री दाई, अब उहाँ पनि आइसक्नु भएको छ। चट्टसँगले अब हामी खानापिना खान्छौँ। अनि गाई चाहिँ बाइक चाहिँ हामीले पुरै घरभित्रै राखेका छौँ, होइन भने फेरि फ्याट्टी चोरेर उडाइदियो भने त सकियो। त्यसो भएको हुँदाखेरि भित्रै राखेका छौँ। अब हामी खानापिना सेवन गर्छौँ। दाइ तपाईँ भित्रै बस्नु त। ल, यहाँले ठाउँ पनि यहाँ साँग्रो हुनु है दाइ, त्यो भित्र मिलाएर बस्नु। ल गाइजहरू, अब हाम्रो यहाँ साथीभाइहरू चट्टसँग बसेर खानापिना सेवन गर्दै हुनुहुन्छ। जेठान साहबले चट्ट पस्केर दिइसक्नुभयो। अनि यता हाम्रो केटाहरू चटनी वटनी पनि हाल्दै हुनुहुन्छ होइन। बसौँ बसौँ बसौँ, झ्याप्प लाएर ल ल ल ल ल केटा है।
एकजना यता बस्नु छ, एकजना त्यता बस्नुपर्छ।
हजुर, हामी त अब दुःखको मानो सेवन गर्दैछौँ है।
तातो
जेठान साहबको है हातै मिठो।
नुन खाने खाएछ अचारमा ल्याऊ अलिक।
ल, हाम्रो जेठान साहबले स्पेसल बनाउनु भएको काउलीको तरकारी हेरौँ है त। जेठान साहबको हातै मिठो। अब 5 बज्ने बेला भयो। अब आजको काम चाहिँ थोरै बाँकी छ। अब यति नै हो, यहाँ ढुङ्गा भरेपछि हाम्रो काम फिनिस हुन्छ आजको। ल गाइजहरू, अहिले चाहिँ 5:30 बजिसकेको छ। अनि त हामीले आज चाहिँ काममा के भयो भन्दा केटाहरूलाई ओभर पेलान पनि पऱ्यो होइन। केटाहरूको ढाड दुख्ने, हात मर्किने सड्किने भयो, किनभने यो ढुङ्गाको काम हो। यत्रो ठुल्ठुलो ढुङ्गाहरू छ, उचाल्नुपर्छ, पछार्नुपर्छ। त्यो भएको हुँदाखेरि आज चाहिँ हाम्रो केटाहरूलाई अलिकति पेलान परेको अवस्था छ। ल गाइजहरू, अब आज चाहिँ छैठौँ दिनको हाम्रो काम पनि भइसकेको छ। अब डेली बाई डेली हाम्रो चाहिँ रुटिन बाई काम पनि त्यही अनुसारले भइरहेछ। काम भएको कुराहरू भिडियोमा अपडेट गराइ नै राखेको छु र हाम्रो साथीभाइहरूसँगको चाहिँ भ्लगहरू पनि छँदै नै छ। हामी हाम्रो गाउँदेखि अलिकति टाढा छौँ अनि आफ्नो कामको सिलसिलामा छौँ, काम गरिरहेका छौँ। हाँस्दै चाहिँ खेल्दै अलिकति सुख दुःख मनका भावहरू व्यक्त गर्दै आज पनि छौँ। र आज पनि हामी त्यही हो, अब खानापिना खान्छौँ। अहिले चाहिँ हामी ड्युटी अफ गरेर छुट्टी गरेर आइसकेका छौँ। यहाँ बस्ने जग्गामा एउटा घर छ, यो चाहिँ ठ्याक्कै आफ्नै गाउँको घर, आफ्नै घर जस्तो छ यो जुन व्यवस्था भएको छ यहाँनिर। अनि त्यो जेठान साहबले कुकिङ गरेर राख्नु भएको छ। जेठान साहबले खाना बनाउनुहुन्छ, हामीलाई खुवाउनुहुन्छ, अनि हामी खाना खान्छौँ आज पनि, अनि सुत्छौँ। त्यही हो है त। सबैजनाले माया गरिदिनु होला, हेरिदिनु होला। अब हामी भोलि भेट्छौँ है त।
One eternity later.
Good morning and नमस्ते है सबैजनालाई। आज चाहिँ हाम्रो सातौँ दिनको चाहिँ दिन हो यहाँनिर। र हाम्रो चाहिँ हिजोको दिनमा, अस्तिको दिनमा के कस्तो भयो डेली बाई डेली हाम्रो भ्लगमा भयो नि जेठान साहब, क्रमशः हामीले अपडेट गराइराखेका छौँ।
एक हप्ता भइसक्यो हामी आएको। हो, 7 छक्के 4200 कमायो हामीले।
जेठान साहब हुनुहुन्छ। जेठान साहब मर्निङ। जेठान साहब के छ खबर?
मर्निङ, एकदम ठिक छ।
सन्चै हुनुहुन्छ?
नोट गर्ने हो,
आमामा है, नोट फेरि नोटको पत्ता तपाईँहरूले त यस्तरी फ्याल्नुहुन्छ नि फर्र पारेर।
नोट गर्दैछौँ, नोट गर्ने हो। फर उडाइदिने हो।
ल गाइजहरू, यस्तै छ है त लाइफ होइन
उडाउने बेला चाहिँ मेरो गोजीतिर उडाउनु होला, झ्याम्म लाएर घरमा अलिकति नाजुक छ।
है।
फुर्र उडाएर गोजीमा लात्तै हाल्दैन, भाग बोकेर म घरतिर कुले लाम।
ल गजब, एकदम दामी। अनि गाइज यो चाहिँ हाम्रो चार्ज गर्ने जग्गा हो। अनि तराईतिरको घरमा चाहिँ यस्तो हुन्छ, यो सन्दुकहरू बनाएको हुन्छ। जेठा साहब यसलाई के भन्छ होला सायद? यो जुन राख्ने चाकी र्याक है।
यो र्याक हो, र्याक
हाम्रो शुद्ध भाषामा हामीले भन्दाखेरि चाहिँ चाकी भनेर भन्छ।
चाके।
र्याकमा चाहिँ यसरी ट्याक्कै यो माटोले नै बनायो, यसमा केही पनि छैन, ट्याक्क माटोले बनाएको। ल हेर्नुहोस् कति राम्रो र्याक, दामी। ल साथीहरू, हामीहरू काम गर्ने जग्गामा छौँ यतिखेर। जेसिबीले खाल्टो पुर्दैछ त्यहाँनिर। खाल्टो पुरिसके पछाडि माथिबाट फेरि हाम्रो आफ्नो काम सुरु हुन्छ। आज सातौँ दिनको काम हो हाम्रो। अब हेर्दै जानु होला सबैले, कस्तो लागिरहेको छ यसो कमेन्ट पनि गर्नु होला है त। जेसिबी हाम्रो केटाहरू अब ड्युटीमा तैनाथ अवस्थामा। ल विशाल, आज सातौँ दिनको काममा के हुन्छ त?
अब हेरौँ, अब आज अब जोडिनु लागिसक्यो, अब सकिनु पनि लागिसक्यो। अब धेरै होइन, 2-4 दिनको काम छ। अब हेरौँ, गर्दै जाउँ। अब जिउहरू चाहिँ लास्टै दुखेछ सातौँ दिनमा, ठुल्ठुलो ढुङ्गा अब उकाल्नु परेछ, लास्टै जिउहरू दुखेछ।
है ओहो, ल त ल यार ल, यही हो है साथी हो हामीले काम गर्ने जग्गा यो। ओ दाइ के छ अनि?
एकदम ठिक छ। हेर्नु आएको तल जेसिबीको मुखले भेटेन, गाह्रो भइरहेछ हाम्रो साथीहरू।
ल यार ल खोइ यता त खाल्टै पुरियो नि त दाइ, अनि यता पुर्दैन?
यता नपुर्ने अब
ए
यता नपुर्ने किन?
यतैबाट गर्ने काम अब यता किन पुर्नु सकिँदैन, पुर्ने कहाँबाट कुन बाटोले पुर्नु?
ए
आउँछ उसको, उसले यसले भ्याउँछ नि त, यसले हाल्नु नि आउनु ढुङ्गा झार्न छ, ढुङ्गा बोकेर सर्दै हुन्छ ढुङ्गा। अनि यतै ल्याउने ढुङ्गा, यतै झार्नु माटो
ल है ल ल ल ल, अब यहाँ के के गर्दै हुन्छ ठेकेदारज्यूले? गाइजहरू उहाँ यो साइटको चाहिँ इन्चार्ज भनौँ अथवा इन्जिनियर भनौँ। अनि के को सनेस हो यो? के को सनेस हो यार यो?
यो विदेशबाट।
ए विदेशबाट? ए ल ल ल, विदेशबाट कोही आउनु भएको छ अरे, त्यही भएर हामीलाई सनेस दिनुभएको छ। सनेस सेवन गरौँ है साथी हो। ल विदेशबाट कोही आएको हो अरे क्या, विदेशी सनेस हो अरे क्या, सनेस।
कहाँबाट आएको रे? ए भनेपछि अब पाइयो, विदेशबाट चाख्नु पाइयो।
ल ल ल ल सेवन गरौँ। अनि गाइजहरू यी सनेस मैले खोलिसकेँ होइन, यहाँ अलिकति साउन्ड अलिकति यो मेसिनको साउन्ड आइरहेछ। अनि सनेस चाहिँ यस्तो खतरा खालको दामी खालको होइन, यहाँ देख्न सकिन्छ। विदेशबाट कोही आउनु भएको रहेछ। ल
मेहनत हाम्रो जारी छ। ल हेर्नुहोस्, यस्तरी फोड्नु पर्ने हुन्छ भिर पाखा। बिल्डिङ कन्टेस्टरमा हाम्रो काम भइरहेछ।
ल दाइ ल ल ल गाइजहरू, बिहानको 11 बज्यो है, भोक पनि साह्रै लागिसक्यो, यहाँ केटाहरूलाई पनि भोक लागिसक्यो भनेर भनिसकेको छ केटाहरूले। अब चाहिँ हामी खाना सेवन गर्नको लागि जाँदैछौँ। अनि खानामा त्यही हो, हाम्रो जेठान साहब कुकिङ गर्नुहुन्छ, हामीलाई स्पेसल स्पेसल चाहिँ खाना बनाएर पकाएर खुवाउनुहुन्छ। त्यही हो। अब साथीहरू हामी खानाको लागि जान खोजिरहेका छौँ। त्यति हो, 11 बजीतिर खाना खाएर अब हामी लगभग 12:30 1 बजीतिर आउँछौँ। खाना खाने टाइम भइसकेको छ, केटाहरू खाना खानलाई अब जाने भनेर केटाहरू लागिसक्नु भएको छ। यहाँ हाम्रो मिस्त्री दाई हुनुहुन्छ। अनि दाई तपाईँलाई काम गर्नलाई कस्तो लागिरहेछ है?
राम्रो छ,
यो त तराई मधेसको ठाउँ होइन, अब अलिकति उता तपाईँहरूको गाउँघरमा अलिकति अर्कै खालको माहौल बन्छ, माहौल हुन्छ होइन।
काम ठिक छ।
यता तराईतिर खासै तपाईँहरूलाई जस्तो त्यहाँको जस्तो अलिकति कम्फर्टेबल नहोला, अलिकति एडजस्ट गरेर होइन
अलिक होइन, भइहाल्छ नि, राम्रो गर्न थाल्छ।
है। ल दाइ ल ल साथी, आज चाहिँ हाम्रो स्पेसल आलु अनि गुन्द्रुकको सब्जी। अनि हाम्रो गुन्द्रुक चाहिँ कसले ल्याउनु भएको हो भन्दै, गुन्द्रुक चाहिँ यहाँ हाम्रो जुन भलुवाईबाट आउनु भएको दाइ केदार दाइले चाहिँ ल्याउनु भएको गुन्द्रुक। आज हामी भलुवाई सिन्धुलीको गुन्द्रुक चाख्दैछौँ, कस्तो छ है।
होइन यार,
ठिक छ। गुन्द्रुकको झोल है त आज आफ्टर लङ टाइम पछि होइन, धेरै धेरै दिनपछि हामीले गुन्द्रुकको चाहिँ झोल सेवन गर्दैछौँ।
हो तातो। हजुर हजुर, पानी
ल खाइदिउँ है त।
हातै मिठो।
जेठान साहबको है 5 बजिसक्यो होइन, 5 बजेतिर चाहिँ अनि काम पनि हाम्रो सक्नु सक्नु लागिसकेको छ। अब लास्टचोटि यहाँ मसला बन्दैछ, त्यसपछि अब काम सकेपछि आज सातौँ दिनमा चाहिँ घरतिर जाने विचार छ। हेरौँ के हुन्छ।
Later. One eternity.
ल गाइजहरू नमस्ते एन्ड welcome छ है त। म चाहिँ घर आइपुगेको छु, हिजै आएको साँझमा, अनि आज चाहिँ बिहान पख तपाईँहरूसँग चाहिँ यसो भ्लगमा अब गाउँघरको थोरै दृश्यहरू देखाउँदै चाहिँ उपस्थित भइसकेको छु। यहाँहरू आनन्दै हुनुहुन्छ होला, सुस्वास्थ्य अनि दीर्घायुमै हुनुहुन्छ होला भन्ने आशा छ। घरको दृश्य देख्न सक्नुहुन्छ, भैँसी गोठहरू।
लगायत अब गाउँघरतिर यसो हेर्दैछौँ के छ। अनि फेरि आज हामी रिटर्न ब्याक हुँदैछौँ काम गर्ने जग्गामा। दुई तिनजना आज। ल गाइजहरू, हाम्रो गाउँघरको चाहिँ मर्निङ मोमेन्ट्स हेर्न सक्नुहुन्छ बिहानको। अनि के छ त नि खबर?
अनि काम राम्रो चलिरहेछ है?
ठिक छ? काम धन्दा त चलिरहेको छ नि यार। ल हाम्रो गाउँघरको यहाँ अहिलेको दृश्य हल्का त यहाँ अब आगो तापिराखेको अवस्था छ होइन। ओहो फुवाजु के छ खबर?
पार न
आगो तपाईँ हो?
आएको तपाईँ हजुर अब जाडो पनि
किरणको के छ यार?
एकदम अब जाडोले त नागिसक्यो होइन, बिहान पख चाहिँ
सुन्थ्यौँ अब कतिखेर
यसमा कहाँ जम्बो भन्नुभयो?
कहाँ जाउँ भयो
त्यो
ल गाइजहरू
अनि कान्छा काम चलिरहेको कतातिर काम गर्नुभयो?
चलिरहेको छ फुवाजु यार। हो त्यो सीतापुर खोरिया भन्ने जग्गातिर
कति अनि कति दिन
700 रुपियाँ हो लेबरलाई खाएर, अनि त्यहाँबाट मिस्त्रीलाई 1000,
खाएर राम्रो को को छ त
मिस्त्री त्यो विशाल मात्रै छ एउटा। अनि उता कमला खोजको के अरे भलुवाईको एकजना दाइलाई बोलाएको छ, जीवनको मामा पर्ने
सही छ।
हो। यस्तै छ। अब हाम्रो गाउँघरको भिडियो चाहिँ अलिकति पातलो हुन गइरहेको छ। हामी चाहिँ बाहिर बसेको हुँदाखेरि अब उतैतिरको भ्लग चाहिँ दिइरहेका छौँ। त्यही पनि हेरिदिनु भएकोमा एकदमै धेरै धेरै धन्यवाद छ। अनि गाउँघरमा आज आइपुगेको थियो, अनि गाउँघरको यसो थोरै भ्यू लिइरहेको छु।
जे भन्यो त्यही देशी बिट अब किनभने
ओहो यता पनि आगो तपाई चलिरहेको छ। ओ विशाल, ल लाग्यो नि त अब
हजुर लाग्ने अब यहाँनिर अब भर्दैछ अर्ग्यानिकहरू होइन, गाउँको लागि अब त्यही हो,
हो हो। ल ल ल आमा के चिटिक्क पर्न अनि साइड ब्याग स्याग भिरेर है।
अर्ग्यानिक चाहियो।
ल यहाँ त झोलामा त पुरै स्पेसल मात्रै छ त है, अन्नको मात्रै
ए अन्नको कोदोको के बा
अनि है। ल ल लागौँ, ल लागौँ, टाइम पनि भइसक्यो, अब 7 पो भइसक्यो यार।
ला के नै बिग्रेछ है।
ल बिस्तारै ला न,
यताको होइन रहेछ एकछिन, होइन यताको होइन, यो यताको चाहिँ हो।
खुस्क्यो क्या। ल ऊ भाले पनि बाइसक्यो।
हानेको झन्
ल गाइज हामी चाहिँ आउँदै थियौँ बाटोमा होइन, काम गर्ने जग्गामा हिँड्दै थियौँ। अनि यहाँ गुलेती पनि ल्याएको थियौँ हामीले, तर एउटा च्याखुरा भेटेको थियौँ है, हानेको लाग्दा लागेन
यति नै हो बुलेट त, लागेन पनि उडेन पनि, एकचोटि हान्नु पऱ्यो भने फुत्त उड्यो क्या फेरि पछि।
है।
बुलेटले यति मात्रै रहेछ यो झट
होइन लाग्यो भने त पक्कै जान्छ नि, फेरि टाउकोमा लाग्यो भने त।
टाउकोमा हान्नु त त्यही ताकेर हानेको, एकतिर गएर त के गर्नु अब, छाती तन्काएर बसेको थियो है।
ल गाइजहरू हामी यतिखेर
फर्किने एकचोटि मुतुम पनि
7 बजेर 16 मिनट गएको छ, घाम उदाइसकेको छ, अब लाग्दैछौँ हामी। ल गाइजहरू हामी चाहिँ यहाँ आइपुगिसक्यौँ बस्ने घरमा, कोठामा। अनि अब चाहिँ हामी डाइरेक्ट भेट्नेछौँ काम गर्ने जग्गामा है त। ल है गाइज काम गर्ने जग्गामा आइपुग्यो। उता ठेकेदार साहेब आफै चाहिँ काममा भिडिसक्नु भएको छ। अनि यता हाम्रो जेठान साहब, ओहो जेठान साहब के छ हौ सर, मर्निङ
अनुहारसँग सबै भित्र गएको छ त।
हो? भित्र त गइहाल्छ नि त नि, कहाँ बाहिर फुत त निस्किनु पऱ्यो जेठान साहब। ल साथीहरू भाइहरू
केवाला है केवाला
आउँदैछ केटाहरू। ए त्यहाँ हिँड्ने ठाउँ बनाउनु पऱ्यो जेठान साहब, त्यहाँ हिँड्ने ठाउँ बनाउनु पऱ्यो, त्यो चिप्ल्यो त्यहाँ।
त्यो अल्झेला फेरि
हाम्रो ठेकदार दाइले ढुङ्गा फोड्दै हुनुहुन्छ। ल गाइसहरू आज चाहिँ अब हाम्रो चाहिँ खाना खाने टाइम बेला भइसकेको छ। अनि आज चाहिँ हाम्रो कुकिङ म्यान चाहिँ चेन्ज हुनुभएको छ। यहाँ बाजे आउनु भएको छ कुकिङमा, बाजेले आज बनाएर हामीलाई खुवाउँदै हुनुहुन्छ। पहिले चाहिँ हाम्रो जेठान साहब हुनुहुन्थ्यो।
बोल हेलो भन्न।
अनि
अट्र्याक्टिभ भएर बसिहाल्छु क्या, मलाई मतलब छैन राम्रो ठाउँ चाहियो
मलाई त
यो टिकट यस्तो यता त नदेखायो भने त्यो क्वालिटी बसेर
मलाई यस्तो मनपर्छ क्या यत्तिकै। म दालहरू कम खान्छु।
घोडा घोडा टोकिदिउँ न, भैँसीले कुलो खाएको जस्तो।
खाऊ केटा खाऊ खाऊ।
ए पढे भएको हुनुहुन्छ। ओहो दाइ हामी त अगाडि बसिहाल्यो नि।
त्यही हो त मगा।
पानी फ्याल्नु त
जति गर्ने भए चाहिँ गिलो हुने हो यो चामलको।
अब ऊ मगाउनुपर्छ हाफ बेल बाजे।
ए मैले भनेको हाफ बोइल चामल मगाउने नदिने के गर्ने?
के भन्छ? साह्रो भएछ यसो हो कि
हुँदैन अरे यत्रोजनालाई। सुकिया खोर्सानी पनि छैन होला, काँचो खोर्सानी
छैन, सुकेको पनि मगाउनु ल्याउँदैन त।
बेसार पनि थिएन अघि त्यहाँ पारिपट्टि पसलबाट ल्याएँ बाँकी। ए त्यो पनि कन्फ्युज गरिदिएको।
पानी छैन त यार।
अलिकता सब्जी चाहिँ हालिदिनु बाजे, म दाल खाँदिनँ आज।
ए।
खोर्सानी छ त्यहाँ छान्नु त, पाकेको क्या पाकेको होइन,
यसो छैन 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 छैन।
केटाहरूले त्यसरी खान्छ है। दालहरू कसैले त्यति मन पराउँदैन क्या।
दाल हाल्नु त बाजे।
आइफोन ल्याएर आइफोन हाल्नु नि त।
थोरै सब्जी पनि हाल्यो। पानी।
ठेम्याल आउँछ कि
एकदाले खाइसक्यो खाना उतैतिर।
कसले यहाँ हालिदिनु?
खाना वहीँ लगिदिनु भएको थियो क्या।
होइन, उसले हालिदिएको, तिम्रो खुर्सानी उसले निकालेको।
होइन।
निकालेको मात्र खाएको छैन नि फेरि। त्यहाँ
होइन, अहिले निकालेको त नि हालिदिएको।
हाल्दाखेरि
मैले हालिदिएको। किन
लग नि त, यहीँ छ त, खाएको छ।
नखाने अब।
बाबै दाल छैन यहाँ, उहाँलाई हालिदिनु न अलिकति।
छ नानी छ।
मलाई त भयो, पुग्यो सबै कुरो। पाकेको खुर्सानी चाहिँ मस्त।
आउनु हौ, आउँ यता। अनि म बढाइदिउँला।
बाजे ठेकेदारले जे भन्छ त्यही नसुन्ने नि, थोरै पका थोरै पका भन्छ, उसलाई त यस्तो लाग्छ भोकै काम गरेछ भनेर।
छैन सब्जी।
ए यसको बानी मलाई सबै छैन नानी, सक्यो।
मलाई
दाल हालिदिनु भयो।
यसको बानी मलाई थाहा छ। दाल पनि पो लाग्छ यो चामलमा
केटाहरू
त्यस्तै हो नानी।
तपाईँले खाना खानुभयो?
मैले खाएको नानी अघि नै भोक लागिसक्यो बस्दा बस्दा।
उपिता छैन। होइन, तपाईँ अगाडि नै खानु बाजे।
खाएको छैन खाना?
खाएँ खाएँ मैले।
हजुर अगाडि नै खानु।
म पर पनि।
ल गाइजहरू, आज चाहिँ हामी 7 डेज यानि कि 1 विक भइसकेको छ यो ठाउँमा, यो जग्गामा काम गर्न आएको। अन्त काम गरिँदैछ होइन, 8 दिन भइसक्यो यहाँको।
8 तारिक हो त आज, 8 गते हो त।
ए ड्याडी पाक्दैछ नि जेठान साहब। ल हाम्रो जेठान साहब पनि आजबाट चाहिँ फेरि ड्युटीमा लागिसक्नु भएको छ, किनभने जुन हाम्रो कुकिङको लागि चाहिँ एकजना कुक हाम्रो चाहिँ ठेकदार दाइले बाहिरबाट ल्याउनु भएको छ। अनि त्यस पछाडि हाम्रो जेठान साहब चाहिँ काममै पुनः पनि टु बी कन्टिन्यू आइसक्नु भएको छ होइन जेठान साहब? हामी काम गर्दैछौँ यो सीतापुर भङ्गा यो खोरिया भन्ने गाउँमा आएर यो पुल बनिरहेको रहेछ। यही पुलको यहाँ खोलानिर हामी यो ढुङ्गाको वालहरू उठाउँदैछौँ, रमाइलो गर्दै हाँस्दै खेल्दै होइन। अलिकति दुःख पनि हुन्छ, अलिकति सुख पनि हुन्छ।
यो पनि हाल्नु न, कहिले काम हुन्छ कहिले हुँदैन भनेर।
हजुर त्यही हो। अनि कहिले चाहिँ फेरि काम हुन्छ, कहिले चाहिँ फेरि हुँदैन होइन, बैठारी पनि हुन्छ। अनि खासमा हामी चाहिँ टु बी कन्टिन्यू फेरि काम गर्ने हिसाबले आएको।
यो पनि हाल्नु, जेसिबीमा तेलै हुँदैन भनेर।
त्यो पनि हो। अब हामीले एकदम मेहनत गरेर होइन, यो मिक्सर चलिरहेको थियो, यो मिक्सर पनि बिग्रियो।
कोही
त्यस पछाडि हाम्रो केटाहरूले चाहिँ आफैले मसला बनाउँदै होइन, गिट्टी बालुवा चाहिँ सिमेन्टी मुछ्दै चाहिँ बोक्दै आफैले हाल्ने ओर्ने गर्ने, यति हाइट भइसकेको छ। त्यो पनि यो माथि माथि ढुङ्गा फ्याँक्दै अलिकति हाम्रो मिस्त्री दाइहरूलाई पनि थोरै अप्ठ्यारो भएको छ।
मिक्सचर भाँचिएछ यो कबाडीलाई बेच्छ भनेर भनिदिनु।
त्यो त तपाईँले भनिहाल्नुभयो, खैर केही छैन। ल हजुर, यस्तै बितिरहेछ। ल गाइजहरू, विद्यार्थीहरू आउने जाने बाटो चाहिँ यही रहेछ। त्यसो भएको हुँदाखेरि चाहिँ यहाँनिर पुल बन्दैछ, विद्यार्थीहरूलाई पनि अनि यहाँ हिँड्ने आउने जाने मान्छेहरूलाई पनि अलिकति सहज होस् भन्ने हिसाबले यो पुल बनिराखेको रहेछ यहाँनिर। अनि आज चाहिँ लगभग 9 दिनको बादमा चाहिँ हामीलाई यस्तो खालको ग्लोभ ल्याएर दिएको छ। अन्त अब हात अलिक सेफ्टी हुनु पऱ्यो नि त, सेफ्टी भएन भने फेरि अलिकति गाह्रो हुन्छ। त्यसो भन्ने हिसाबले हामीले आफैले भन्दा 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 बल्ल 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 यो चाहिँ हामीलाई ग्लोभ ल्याएर दिएको छ। अनि हामी यो ग्लोभ लाएर काम गरिरहेछौँ। ल गाइजहरू, आज चाहिँ 9 दिनको काम भइरहेको छ होइन। अनि मिस्त्रीज्यूहरू हाम्रो दुईजना हुनुहुन्छ, एकजना विशाल, त्यसपछि हाम्रो उता चाहिँ केदार दाई।
होइन, आएको चाहिँ 9 दिन भयो।
भटाभट भटाभटी यो वाल यहाँ पुगिसकेको अवस्था छ। अनि अब 5 पनि बज्ने बज्ने लागिसकेको छ।
अनि हाम्रो केटाहरू एकदम तैनात अवस्थामा सक्ने भन्ने विचारमै हुनुहुन्छ।
ल हात लगाइदिउँ यहाँनिर फटाफट हुन्छ।
ल जेठान साहब एकदम माहिर मान्छे हुनुहुन्छ। अनि अरू केटाहरू पनि एकदमै
होइन मान्छे जल्ला नि फेरि मेरो तारिफ नगर्नु।
ल है त, ल ल ल।
कुरा सबको पानी खाइदिउँ न यार,
ओहो ल पानी सेवन गरौँ त केटा यार।
के भन्नु गर्ने यार।
पानी सेवन भनेको स्वास्थ्यको लागि एकदम लाभदायक अनि फाइदाजनक हो क्या, होइन?
राम्रो मेरो ब्लड अलिक
प्रेसर हाई बढाउँछ भन्न खोजेको। लेट्स हजुर जेठान साहब,
मेरो धेरै तारिफ नगर्नु फेरि यहाँ मान्छेहरू खुलित्त हुँदो रहेछ, जल्दो रहेछ।
हो जेठान साहब भनेको वान अफ the best पिपुलको रूपमा अब चाहिँ बिस्तारी तपाईँ चाहिँ परिचित, एकदम दामी जेठान साहब।
अब तपाईँ नि हो सबै बुझ्ने भन्ने त।
ल
म त्यति धेरै जाँदैन हौ।
ल ल ल ल ल साथी हो ल। अब जिन्दगी यस्तै छ होइन, काम धन्दा भन्ने कुरा गरि नै रहेछौँ। कि कसो दाइ, कस्तो फिल भइरहेछ दाइलाई है?
एकदम राम्रो छ नि, काम गर्न पाएको राम्रो होइन।
दामी हो ल।
गोली दिएर जान्छ
कसो र जेठान साहब?
ठेकेदारले, जहिले पनि खुलिगएर जान्छ गोली दिएर।
अलिकति यहाँ सन्तुष्ट असन्तुष्ट चाहिँ व्यक्त गरिरहेको अवस्था छ हाम्रो चाहिँ यङ ठिटाहरूले।
भात पनि काँचो काँचो खुवाउँछ,
त्यही त।
अनि मासुको अनि के भयो?
हल्दी नभएको मसला नभएको।
आज फेरि मासुको बन्दोबस्त हुनेवाला छ, हेरौँ के हुन्छ।
अनि उहाँ त भुजिया बनाइसक्यो अरे त बाजेले त, बिहा भएर बनाइसक्यो भुजिया,
ला तेरिका कुकमा ल
आलु काट्दै थियो भन्छ त्यो बाजेले।
भुजिया बिहानलाई हुन्छ, मासु खाने खाने।
ए ल
अघि गएको थियो त ऊ त्यो भाइ आइसवाला पठाइदिए चुरोट।
A few moments later.
ल ल साथी, हामी चाहिँ यतिखेर सीतापुर बजारमा आएका थियौँ। सीतापुर बजारबाट चाहिँ आज फेरि चिकन लिएर जाँदैछौँ। सीतापुर बजारको यसो हल्का झलक हेर्न सक्नुहुन्छ। यस्तै हो तराई मधेसको बजार, हाट बजार, मेलापात भनेको। चलु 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 भैया, चलै चलु चलै चलु। ल हजुर, सीतापुर बजार पनि घुमियो, आइयो, हेरियो, जे होस् रमाइलो अनि दामी लाग्यो। अनि अझ यहाँ एक ठाउँको जग्गा देखाउँछु म तपाईँहरूलाई। यहाँ चाहिँ एकदम तपाईँको यो चाहिँ एकदम लोकल पाराको देशी चाहिँ खानेकुराहरू पाइन्छ यहाँ। यतापट्टि देख्न सकिन्छ, मान्छेहरूको अलिकति क्राउड छ। ल गाइजहरू, अब जेठान साहब पुनः पनि आज चिकनमा भिडिसक्नु भएको छ। अनि चिकन चाहिँ हामीले 4.5 किलो ल्याएका छौँ। यो चाहिँ हामी आफै सबैजना साथीभाइहरू मिलेर ल्याएको, यो कुनै ठेकदार सेकदार कसैले दिएको पनि होइन, यो सबै हाम्रो आफ्नै चाहिँ पेमेन्ट हुन्छ यसबाट।
यो ठेकेदारकै नाममा जान्छ।
र
उसै नाममा जान्छ।
मसलामा हामीलाई चाहिँ के के आवश्यकता परेको थियो भने प्याज अनि गरम मसलाको आवश्यकता परेको थियो।
लसुन नै यो कस्तो छ
तपाईँलाई मैले त्यतिखेरै भनेको नबनाउनु भनेर भनेको थियो, तपाईँले फेरि बनाइदिएछ।
अनि यहाँनिर मेन समस्या चाहिँ के भइदियो भने हामीलाई थोरै सामान चाहिएको थियो, प्याज अलिकति अनि अलिकति गरम मसला चाहिएको थियो है।
तिमीले के भन्यो भने नि हजारे बनाइदियो मासु खाने भने त चुरोट खानु पर्थ्यो भन्ने
अब हामीसँग यतिखेर चाहिँ
कुरा भयो।
ओ भेना,
क्यास थिएन,
अनि अब चुरोट पनि
ओ भेना भयो प्याजहरू
छैन
खान्छ साथीभाइहरू,
जाऊ त्यही
कता
कता मासु ल्याउँछन् भनेर त्यो सोचेर मैले दाल पकाएको क्या।
दोकानमा जाऊ, त्यसलाई भनेर आएको मैले।
हो के हो?
के
ल म भनिदिन्छु जाऊ तिमी भनेर,
ए ल ल ल, ठ्याक्क प्याजको
प्याजको लागि कहाँ कुन चाहिँ दोकान?
त्यही गयो।
यहाँ आइज न बाबु,
यी पारी पाउँछ
प्याज र गरम मसलाको लागि चाहिँ हामीले यहाँको छेउछेउको पसलहरूमा चाहिँ सोध्यौँ है, गएर
यहाँ आइज न, म एउटा कुरा भन्छु तँलाई। भाइ गर न, तिमीहरू जाऊ यहाँबाट दुईवटा गरम मसला ल्याउनु होइन।
मैले भनेको
भेट्यौँ पनि, अनि भन्यौँ हामीले, हामी यस्तो यस्तो हामी कामदार यहाँनिर आएको, अनि यहाँनिर चाहिँ ठेकेदारमा मार्फत आएको हामी।
सुन त छैन, हामीलाई मेरो नाममा 5वटा चुरोट ल्याइदे, तेरो नाममा 5वटा ल्या, भोलि हामी पैसा दिउँला। र ठेकेदारले भन्यो भने चुरोट उसले
अनि अब ठेकेदारले चाहिँ कस्तो
ठेकदारले त्यसलाई भनेको मात्रै भनेको,
अच्छा
गर्नुभएको रहेछ भने सबै यहाँ उधारो गरेर काबु बनाइसक्नु भएको रहेछ।
त्यसलाई त्यसले भनेर तिमीलाई भन्यो भने
अन्त अब दिएन हामीलाई पनि।
हट्नु हट्नु, हामी गर्छ, हट्नु,
अनि अब यहाँ अनलाइन पेमेन्ट हुन्छ
त दिएर हो नानी।
अरे हट्नु, हामी गर्छ, हाम्रो काम हामी गर्छ।
भनेर सोधेको, अनलाइन पेमेन्ट पनि हुँदैन, केही पनि हुँदैन।
यहीँ बस्नु चाहिँ है, यहीँ बस्नु, तपाईँ म भएर गर्नुपर्छ।
अब मसँग क्यास थिएन, मसँग थोरै चाहिँ 100-200 रुपियाँ थियो चाहिँ एकाउन्टमा, त्यहीँबाट पेमेन्ट गर्छु भनेको यहाँ
केलाई यही खोर्सानी पिस्ने हो,
होइन अर्को लगाउन
त्यो सेवा सुविधै रहेनछ। अन्त एकदमै टेन्सन भयो हाम्रो केटाहरू, एकदम चाहिँ
यो मजाले पिस्ने,
अहिले झिरपिट जान्छ नि,
कस्तो खालको के हो यार भनेर अलिकति तनाव
यो झिरिपेट
झिरपिट जान्छ फ्राई गरेर राखेको मैले।
भयो। अब दुःख गरिएको छ, मेहनत
के भइसक्यो
जाउला
गरिएको छ होइन, कति ठुल्ठुलो ढुङ्गाहरू उचाल्दै पछार्नु परेको छ।
ल ल, किन रिसाउनु अब तपाईँ मान्छे अब के भइसकेछ
अब बेलुका त यसो अलिकति खानु पऱ्यो नि त, मासु थोरै मिठो बनाएर खाउँ भन्ने त्यो खालको विचार हो हाम्रो चाहिँ।
होइन, पैसा भएको अब दाल भात सब्जी बनाएर रेडी गरियो। यो होला भन्ने थाहा भएन
अन्त अब यहाँनिर चाहिँ भर्खर अनि त्यो यहाँनिर चाहिँ जुन कम्पनीको त्यहाँनिर चाहिँ इन्जिनियर छ, हो त्यो इन्जिनियरलाई गएर
नानीहरूले भने।
केटाहरूलाई बनाउनु न यार।
भेटिवरी आएर अनि त्यस पछाडि चाहिँ ल हुन्छ त्यहाँबाट प्याज लिनु, अलिकति मसला लिनु
भनेको अब सबैलाई त उही ठगाइ त लगाएर आएको
अबदेखि यहाँहरू म सिधै भन्छु ल, यहाँ यता हेर्नु, मासु खानु मन लाग्यो भने होइन तपाईँ म हिमाल भाइ होइन, उयो ल्याएन, चुरोट ल्याएन, दुईवटा ल्या।
भनेर भने पछाडि चाहिँ भर्खर यहाँ एकजना हाम्रो विशाल भाइ मिस्त्री भाइ आएर गइसकेको छ। त्यही हो है त। ल गाइज, हामीले चाहिँ बल्ल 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 प्याज आधी किलो ल्याइयो अनि त्यस पछाडि यो गरम मसला यस्तो छ।
है मैले
चिकन मसला ल्याएन?
गुर्खा चाहिँ ल्याएन?
बाँड्दै होइन, यो सबैको नाममा जान्छ।
यति हो।
आइतबार
ल विशाल, के के गरियो अलिकति यहाँ बताइदिनु पर्यो हाम्रो भिडियोमा।
के गर्नु, आज लास्टै बिजोग बनाइदियो होइन। अब
त्यसलाई राम्ररी सम्झाउने हो।
कम्पनीमा गएर कम्पनीको इन्जिनियरलाई गएर भनेर 100-200को यसमा हामीलाई रासन गरम मसला मिलाइदिनु पऱ्यो भनेर गएको थियौँ।
त्यसले फोन गरिदियो नि।
फोन सोन गरिदियो, 200को मात्रै सामान त्योभन्दा हुँदैन भनेर बल्ल बल्ल लिएर आउनु, नत्र आजै
है
भिजाइराख्नु हुँदैन क्या यो त यो नि पानी पानी भइहाल्छ नि यार।
यति नै हो, आज लास्ट बिजोग भयो।
अरू एउटा कुरा इन्जिनियरले के भनेछ थाहा छ?
हजुर,
इन्जिनियरले के भनेछ थाहा छ?
के भन्नु,
थालमा हाल्नु न, केमा हाल्नु भन्नु, थालमा आउँदैन, दुईटा थालमा हाल्नु न।
इन्जिनियरले भनेछ उसलाई हकार दियो, त नगर्ने भए नगर होइन, मान्छे धेरै छ अलि हालिन भनेछ कि तपाईँहरूले नि गर्नु यो काम
ल
ठिकै छ त्यो, ठिक छ।
भनेर भनेको छ।
अनि यहाँ चाहिँ एकदमै मेन पोइन्ट आउँछ पैसा क्या है।
पैसा हो सबभन्दा ठुलो कुरा,
साला यदि पैसा भएन भने नि साला काहीँ पनि केही इज्जतै छैन,
केही इज्जतै छैन हो।
तपाईँहरू सुत्न आउनु भएको होला है,
तर यहाँको मलाई त अलिकति यहाँको
केही इज्जत हुँदैन
हाम्रो त खाना बनाउँदैछौँ।
जुन यहाँको मान्छेहरू छ नि, पैसा आमामा आज पैसा नआएको अब ठेकदार आएपछि त हामी दिइहाल्छौँ होइन।
अघि नै भन्थ्यो तपाईँको, हेर्नु न, न प्याज न केही। अब उसको नाममा भनेर भन्यो यहाँको दोकानवालाले कसैले दिँदा र दिएन।
यसो 150को दिँदा त के जानु, एउटा मान्छेमा एउटा मानवता पनि छैन यहाँनिर।
अनि तपाईँको
है।
नेपाली छ अलिकति होइन, नेपाल दाजुभाइ हो, यस्तो गर्दैन भन्ने चिजै छैन क्या यहाँनिर।
उहाँ इन्जिनियरलाई भनेर अनि हामीलाई त त्यही हो नि मासु ल्याएको थियो, हामीलाई प्याज दिलाइदियो भनेर भन्यो।
होइन, संसारै अब त्यस्तै भइसक्यो क्या खासमा।
उसले फोन यहाँ गरेर अनि त्यसको नाममा दियो।
बनाएर।
पछि पिस्दा हुन्छ,
ल साथीहरू लागि मिली गर्दै हुनुहुन्छ यहाँ मासु धोएर चाहिँ यतातिर, अनि यता मसला पिस्दैछ,
के खुर्सानी हाल्नु अब? होइन, खोर्सानी हाल्नु हाल्नु, के हाल्नु त? त्यो मजाले पिसो न, यो पिसो
पहिले यो मात्रै पिस, पैसा पिस होइन।
मसिनो बनाऊ।
त्यसपछि यता जेठान साहब कटिङ गर्दै हुनुहुन्छ। सबै कुरा तयार अवस्थामा। अब यदि हजुर जेठान साहब, ए ल जेठान साहब अब कुकिङमा भिडिसक्नु भएको छ।
यता देखाउनु पऱ्यो कराईमा है अलिकति। पिक्ने खाने।
ल कडा अलिकति दुःख सुख यस्तै छ है।
यो पनि पिस्ने है यो।
होइन, उसले छोड्यो मतलब भएन, हामीले हिसाब त क्लियर गर्नु पऱ्यो नि त।
ल गाइज ग्यासै अब सक्यो।
अब कोही त भए पनि यही हो सिधै हो नि ग्यास अब।
ल गाइज ग्यासै मरि त सक्यो, मरि त सक्यो।
पहिले यो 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 यो
ए केटा हो, ए केटा हो,
उहाँ धेरै जानु पर्दैन, मसँग एउटा हेर्नु एकजना ज्वाइँ हिँड्नु बस ज्वाइँहरू।
कहाँ हो? यो पनि हाल्दिनँ, त्यो पिस होइन, यो पिस्नु अनि लिएर जाऊ।
ल गाइज ग्यास अब सक्यो, बिजोगै भयो नि।
सकियो
ओ
अब छिमेकी घरमा।
ल जेठान साहब अब यहाँ केही पनि उपाय नलाग्ने भयो है। अब हामी कम्पनीतिर जाउँ, कम्पनीतिर गएर पकाउँ है त। ल साथीहरू हेर्नुहोस् यस्तो बिजोग भयो, ग्यास पनि सिद्धियो। अहिले हामीसँग क्यास एक पैसा पनि छैन फेरि, अन्त गाह्रो भयो है त।
भोलि कति केजी ल्याएको नानी मासु यो?
अनि हाम्रो ग्यास चाहिँ सकियो खाना बनाउँदा बनाउँदै, प्लस हामीसँग चाहिँ तपाईँको क्यास पैसै केही पनि थिएन, एक पैसा पनि कोहीसँग पनि थिएन। यो बिजोग है, बिजोग। अनि धेरै कुराहरू तपाईँहरूसँग सेयर गर्दै गइरहेका छौँ। अनि अब ग्यास सकिए पछाडि के के भयो, के के हुन्छ, ती सबै कुराहरू चाहिँ एउटै भिडियोमा साभार गर्नलाई अलिकति मलाई कठिनाइ भयो, किनभने यो चाहिँ एउटा एन्ड्रोइड फोन हो। यो एन्ड्रोइड फोनमा अलिकति लामो लामो भिडियोहरू बनाउँदाखेरि मोबाइल फोन पनि ह्याङ हुने, अन्त भिडियोहरू बनाउनलाई गाह्रो हुने, त्यस्तो भएको हुँदाखेरि चाहिँ मैले जुन अबको हाम्रो ग्यास सकिसके पछाडि के के भयो त्यो सबै चाहिँ भिडियो चाहिँ अर्को पार्टमा लिएर आउने मेरो विचार छ होइन। त्यही गर्नेछु र यो भिडियो चाहिँ आजलाई यति नै। अब के के भयो कसो भयो त्यो चाहिँ हामी अर्को पार्टमा हेरौँला है त। To be continue.